Hello guys, welcome back to new video. अहिले चाहिँ घुम्न गइरहेका छौँ। 1 बज्न लाग्दैछ, 10-8 मिनट जति होला। अनि अहिले चाहिँ हामी पुरै नयाँ ठाउँमा घुम्न गइरहेका छौँ यसो मिलाएर होइन। अनि एकजना यहाँ द छ, म छु। अनि हामी चाहिँ बाटो पसिसक्यो, घर माथिबाट तल पुगिसक्यो। हामी घरबाट निस्किएर अघि नै आएको। हामी चाहिँ घुम्न जाँदैछौँ। गाइजहरूले तल पुगेपछि देखाउँला। ओके गाइज, अहिले चाहिँ पुरै बर्याङ चढ्दैछौँ। अब हामी हिँड्दैछौँ, गएपछि देखाउँछु गाइजहरूलाई। अनि यहाँबाट यस्तो भ्यू देख्छ है गाइज, यस्तो भ्यू देख्छ है। यहाँ माथिको नि भ्यू देख्थ्यो, त्यहाँ बादलले छेक्यो। यताको यस्तो छ सिन। अनि यता पुरै चेन्ज भएको छ। पहिला पहिला यस्तो बर्याङ यताउता केही थिएन पहिला। अनि अहिले चाहिँ पुरै बर्याङ सबै हालेर चाहिँ यस्तो खतरा बनाएर छ है। सिन एकदम बबाल आउने गाइज यार। यहाँ मैले सामानहरू बोकिरहेको छु, केटाहरू पानी लिन गएको छ क्या। केटाहरू पानी लिन गएको छ। फाइनली गाइज हामी घुम्ने ठाउँमा आइसकेको छौँ। अनि केटाहरू अगाडि जाँदैछ, म चाहिँ यसो यता भ्यूहरू खिचिदिउँ भनेर बसेको के। यता रमाइलो डाँडाको भ्यू पनि एकदम गजब देख्ने रहेछ, रुन्जा टारको नि यता खतरा देख्ने रहेछ। अनि नयाँ ठाउँ बनाएको छ गाइज यता घुम्ने ठाउँ है, यो चढ्ने ठाउँ रहेछ। हामी घुम्न आएको ठाउँलाई चाहिँ थाम डाँडा भन्छ गाइज। अनि यस्तो कार्पेट सार्पेट ओछ्याएर है खतरा भएको छ। वाउ, एकदम खतरा बनाएको छ यार। यस्तो चिल्लो हेर्नु न, यस्तो सेतो यार, दामी बनाएको छ गाइज ठाउँ, एकदम बबाल। पहिला यस्तो थिएन यता होइन, पुरै सम्म थियो, यस्तो खाल्टी खुल्टी पारेछ। यो सायद यो बनाउँदाखेरि ढुङ्गा चाहिएको होला, अनि त्यसैले चाहिँ यिनीहरू खनेर ढुङ्गा निकालेको होला। उता पुरै आगो बाल्दैछ, पकाउँदैछ। अनि म चाहिँ यसो बसेर यसो भ्लग बनाउँदैछु।
बत्ती बालेर राख यस्तो सुरसुरमा केटा किन अठ्याउने यार खाएको बेला।
ल है त बर्थडे बर्थडे।
बिहान भइरहेछ, अहिले चाहिँ बिहान भइरहेछ। अनि अर्को दिन पनि सुरुवात भइरहेछ। अनि हिजो हामी चाहिँ घुम्न गएको, अनि घुमेर चाहिँ पुरै 12-1 बजीतिर घर फर्क्यो। घर फर्केर चाहिँ आएर सुतेर अनि बिहान उठेर चाहिँ यसो खाजा पकाउँदैछु अहिले चाहिँ। राति पानी परेर गाइज यस्तो भएन, हामी फर्स्टमा जाँदाखेरि पानी परेकै थिएन होइन। अनि अब हुन्छ नि, अब त्यहाँ बस्दा पर्न थाल्यो थोरै थोरै, अनि पछि त्यति मतलब गरेन हामीले। पछि गएर यस्तो पानी परेन त्यहाँ, अनि आएर हामी सुतेको, सुतेर नि अहिले त उठेर नि होइन यस्तो टाउको टाउको दुखिरहेछ गाइज यार। अनि हामी त्यहाँ उता त्यो थाम डाँडा भन्ने ठाउँमा घुम्न गएको। हामी चाहिँ छ नि यता घुम्न गएको हिजो, यो डाँडामा घुम्न गएको। हामी 12-1 बजीसम्म यहीँ थियो पुरै। ओ यस्तो घाम लागिरहेछ बिहान बिहान यार। हिजो राति लास्टै पानी परेको थियो नि त, अनि त्यसैले अब घाम लाग्नु त स्वाभाविकै हो होइन। यहाँ सुँगुरको चारो हाल्न आएको गाइज यार। छ फेरि सुँगुर। औ त्यहाँ चाहिँ जानुपर्ने। यस्तो छ यार सुँगुरको खाना।
त काममा जानु छ, त्यसैले चाहिँ आज छिटो उठेर यताउता तयारी हुँदैछु। अनि अहिले फोन गरेपछि हामी काममा जानुपर्ने हुन्छ। गाइजहरूलाई देखाउँला है गाइज, काममा गइरहेको टुर ट्राभल देखाउँला गाइजहरूलाई। एउटा भ्यू देखाउँछु है यहाँ। अहिले यहाँको नि एकदम बवाल भ्यू छ। बिहान बिहानको होइन यस्तो होइन। अब काममा जाने भनेको काममा जानु पाएन, अब मान्छे बढी भयो यताउता भन्नु थाल्यो। अनि त्यसैले चाहिँ म चाहिँ घरमै छु अहिले। अब कलेज पनि जानु पऱ्यो। रि एक्जाम आयो, फेरि त्यो रिजल्टै आएको छैन क्या। अनि रिजल्ट आएपछि पो सर्टिफिकेट निकालेर अनि कलेजमा जोइन हान्नुपर्छ नि त होइन, त्यस्तै हो नि त होइन। अनि अब रिजल्ट आएको छैन, अब सर्टिफिकेट आएको छैन होइन, के कुरा गर्नु। अब साथीहरूले चाहिँ अब जोइन गरेर चाहिँ पुरै पढ्न थाल्दै रहेछ। अघि फोन आयो केटाहरूको, अब यसो यहाँ सुँगुर किन कराइरहेछ। अनि त्यही हो, अब कलेजतिर जानु पर्ला भोलि पर्सितिर, भयो भने भोलि अब मम्मीलाई यताउता कुरा गरेर जानुपर्छ। अब भोक पनि लागेको छ गाइज थोरै, अब बिहानदेखि राम्रोसँग खाजा खाएको छैन, बिहान आलु मात्रै खाएको। अनि अब यसो मिलाएर के हुन्छ पकाएर खानु पर्ला, बनाएर खानु पर्ला। यस्तो मस्त घाम अनि प्लस हावा यस्तो खतरा, यस्तो है, यस्तो खतरा चलिरहेको छ क्या। यो चाहिँ मेरो पुरानो घर है। यस्तो के लुगा सुकाइरहेको छ नि त होइन। काममा जाने भनेको पुरै लास्टै कमेडी भयो यार। अब काममा जाने भनेर यसो लुगासुगा प्याक पनि गरिसकेको थिएँ क्या मैले। अनि लुगासुगा प्याक गरेको थियो, अनि त्यही लुगा प्याक गरेर रेडी भइसकेको थिएँ मैले, रेडी गरिसकेको थिएँ मैले। अनि फोन गरेको त अब मान्छे बढी भएरै अब त्यस्तो भन्न थाल्यो। अनि घरमै बस्दिएको, केही खाजा साजा खानाको साटो चाहिँ केही बनाएर खानु पर्ला। हाम्रो यहाँ यता अचार छ, टिमुरको, यो चाहिँ फेरि टिमुरको अचार। गाइज अनि अहिले चाहिँ ओहो कुखुरा मावलापट्टि लानु लागेको, यहाँ मावला झर्नु लागेको गाइज। हेर अब त अघि खानाको साटो चाहिँ यसो आलु भुटेर खायो, अनि आलु भुटेर खाएपछि अनि घाँसतिर गयो, घाँस काट्यो दुई तिन बारी काटेपछि चाहिँ अब पानी पर्दैछ अहिले, काटेर नि बस्यो दर बस्यो। अनि बाहिर पानी परिरहेछ। अनि यस्तै यस्तै अवस्थामा अब तल जानु लाग्यो, मावलापट्टि जानु लाग्यो। अनि त्यहाँ थोरै काम पऱ्यो क्या, त्यसैले चाहिँ जानु पऱ्यो आज। अनि गाइज आजको ब्लग चाहिँ अब यति मात्रै। अनि गाइजहरूलाई आजको यो ब्लग कस्तो लाग्यो कमेन्ट सेयर सब्सक्राइब गरेर तपाईँले भन्नु सक्नुहुन्छ। अनि कमेन्टमा चाहिँ यसो हल्ला मचाइदिनु ल। अनि आज यति नै, म मावला लाग्दैछु। Okay, bye bye guys.